हाम्रो शत्रुले चाहिँ हामीबाट हाम्रो जीवन चोर्न खोज्छ, लुट्न खोज्छ, हामीलाई मार्न खोज्छ र विभिन्न हाम्रो असफलता, हाम्रो विभिन्न प्रकारका दुःख कष्ट, हामीलाई तिरस्कार गर्नेहरू, घृणा गर्नेहरू, हाम्रो गल्तीहरू, हाम्रो घटी कमीहरू देखाएर हामीलाई हाम्रो जीवनको केही मूल्य नै छैन भन्ने।
भारतको KIIT युनिभर्सिटीमा नेपालकी चेली प्रकृति लम्सालले मानसिक तनावबाट गुज्रेर जाँदै गर्दाखेरि त्यो तनावलाई सहन नसकेर आत्महत्या गरेको 3 महिना बित्दा नबित्दै अर्की वीरगञ्ज स्थित नेपालकी चेली नेपाली छात्रा प्रिसा शाहले पनि आत्महत्या गरेकी छिन्, जो भारतको KIIT युनिभर्सिटीमै अध्ययनरत छात्रा थिइन्। प्रिसा शाह एक साहसी छोरी र चेली र उनी गलतको विरुद्धमा बोल्न नडराउने किसिमका थिइन् भन्ने कुराको तथ्यहरू खुल्न आएको छ। दैनिक चेक गर्ने क्रममा प्रिसा शाहको कोठा बन्द अवस्थामा फेला परेको र त्यो ढोका खोलेर हेर्दाखेरि भित्र झुन्डिएको र मृतक अवस्थामा फेला परेकी छिन्। अनि हामीले यसरी हाम्रो नेपालको चेलीलाई गुमाउनु पर्दाखेरि हामी सबै नेपालीहरू बडो दुखित भएका छौँ र प्रिसा शाहको परिवारप्रति हामी सबै नेपालीहरूको संवेदना व्यक्त गर्दछौँ। प्रकृति लम्सालले, प्रिसा शाहले आफ्नै जीवनलाई मास्ने निर्णय गर्नुभयो, जुन निर्णय बडो दुःखद छ र उहाँहरूको परिवारप्रति पर्न गएको चोट, दुःख, कष्ट हामी सम्झिन पनि सक्दैनौँ, उहाँहरूको चोटलाई हामी बुझ्न पनि सक्दैनौँ, किनभने आफ्नो परिवारको सदस्य गुमाउँदाखेरि त्यो परिवारलाई पर्न सक्ने चोट जति हुन्छ त्यो चोटको गहिराई र दुखाइ चाहिँ अरू मानिसहरूले कमै स्पर्श गर्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै नेपालीहरूको तर्फबाट फेरि पनि संवेदना छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। तर अब जति पनि जनाले यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईहरूसँग म एउटा कुरा सेयर गर्न चाहन्छु कि तपाईँ र हामीले जस्तो सुकै कष्टबाट भएर जानु परे पनि, दुःखबाट भएर जानु परे पनि, पीडाबाट भएर जानु परे पनि यो नभुलौँ कि हाम्रो जीवन बडो बहुमूल्य छ। यो जीवन सित्तैमा प्राप्त भएको जीवन होइन। हाम्रो यो जीवन बनिनको निम्ति मात्रै पनि आमाको गर्भमा 9 महिना लागेको छ। अनि हाम्री आमाले 9 महिनासम्म हामीलाई गर्भमा राखेर विभिन्न दुःख कष्ट, सुत्नु, बस्नु, उठ्नु, हिँड्नु, खानु, सास लिनु, हरेक कुरामा कष्टहरू सहेकी छिन्, किनभने हामी त्यहाँ आमाको गर्भमा बनिँदै थियौँ। अनि यसरी 9 महिनासम्म कष्ट भोगेर आमाले हामीलाई मृत्युलाई अँगालेर जन्म दिएकी हुन्। अनि यसरी हामी जन्मिएका, हामी बनिएका हौँ। अनि यति मात्रै त होइन कि हामीलाई बनाउनुहुने परमेश्वरमा हाम्रो निम्ति एउटा बहुमूल्य, बडो ठुलो, बृहत, विशाल र अमूल्य योजना छ। र हामी सित्तैमा यत्तिकै बनिएका होइनौँ, बक्कमफुसे होइनौँ। हामी बडो बहुमूल्य छौँ, किनभने परमेश्वरले हामीलाई बनाउनु मात्र भएको छैन कि उहाँले बनाएर उहाँको शुभ अभिप्राय अनुसार हाम्रो जीवनको निम्ति एउटा बहुत बहुमूल्य उद्देश्य राख्नु भएको छ। र उहाँले हाम्रो गल्तीहरूमा हामी नमरौँ, तर हाम्रो गल्तीहरू माफी होस् र हामी बाँचौँ भनेर परमेश्वरले आफ्नो एकमात्रै पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति यस पृथ्वीमा पठाउनुभयो। र येशू ख्रीष्टले तपाईँ र मेरो गल्तीको निम्ति कलवरीमा मरिदिनुभयो। अनि उहाँ पुनरुत्थान जीवित बौरी उठेर आउनुभयो। अनि येशू मर्नु हुँदाखेरि उहाँको मृत्युमा हाम्रो पापहरू क्षमा भए। उहाँ बौरी उठेर आउनुहुँदा तपाईँ र मेरो निम्ति एउटा ब्रान्ड न्यू लाइफ लिएर आउनुभएको छ। र येशू ख्रीष्ट यसो भन्नुहुन्छ यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ भन्नुहुन्छ। यसको अर्थ चाहिँ चोर भनेको चाहिँ शैतान हो। शैतान चाहिँ हाम्रो शत्रु हो। अनि हाम्रो शत्रुले चाहिँ हामीलाई के गर्छ भनेदेखि, अब तेरो निम्ति कुनै विकल्प रहेन, हेर त तैँले हिजो माया गरेको मान्छे आज तँसँग छैन, हिजो तँ बिना बाँच्नै सक्दिन भन्ने फल्ना आज तँलाई हेर्नु पनि मन पराउँदैन, त निकम्मा होस्, त काम छैन तेरो, अनि तँ हेर त यो काम गरेको थिइस् यसमा पनि फेल भइस्, त्यो काम गरेको थिइस् त्यसमा पनि फेल भइस्, तैँले यो गल्ती पनि गरेको छस्, त्यो गल्ती पनि गरेको छस्, तेरो यस्तो भएको छ उस्तो भएको छ, तँलाई आफ्नैले माया गर्दैन, तेरो कुरा कसैले पनि बुझ्दैन, त बाँचेर के फाइदा छ भनेर चाहिँ यसरी शैतानले, हाम्रो शत्रुले हाम्रो जीवनको बहुमूल्यता चोर्छ। अनि त्यो चाहिँ चोर्नै आएको हो। अनि हाम्रो जीवन यसरी त्यसले चोर्न र लुट्न चाहन्छ, किनभने लेखिएको छ स्पष्ट गरी चोर त चोर्न र मार्न भनेर आउँछ। अनि त्यो चाहिँ चोर्न र मार्न भनेर आएको हो, किनभने त्यसलाई थाहा छ कि आज हामीले दुःख भोगिरहे पनि हामी धैर्यसँग परमेश्वरमा अडियौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा आजको कष्ट पनि एक दिन बहुमूल्य एउटा सफलताको रूपमा परिवर्तन गर्न सक्नुहुन्छ र उहाँले तपाईँ र मेरो जीवनलाई मानिसहरूको माझमा एउटा असल नमुना बनाएर प्रस्तुत गर्नुहुन्छ र हामीलाई देखेर धेरै मानिसहरूले उत्साह प्रोत्साहन पाउने मौका प्राप्त गर्छन् र अरू धेरैले तपाईँ र मेरो जीवन देखेर बाँच्ने मौका पाउँछन् अनि अरू धेरैले तपाईँ र मेरो जीवनबाट सत्य प्राप्त गर्ने, सत्यको ज्योति, पवित्रताको वासना, मग मग बासिने त्यो वासना प्राप्त गर्ने मौका पाउँछन् अनि अनन्त जीवनमा सरेर जान्छन्। अनि यस्तो नहोस् भनेर हाम्रो शत्रुले चाहिँ हामीबाट हाम्रो जीवन चोर्न खोज्छ, लुट्न खोज्छ, हामीलाई मार्न खोज्छ र विभिन्न हाम्रो असफलता, हाम्रो विभिन्न प्रकारका दुःख कष्ट, हामीलाई तिरस्कार गर्नेहरू, घृणा गर्नेहरू, हाम्रो गल्तीहरू, हाम्रो घटी कमीहरू देखाएर हामीलाई हाम्रो जीवनको केही मूल्य नै छैन भन्ने बुझाउन चाहन्छ। तर मेरो प्रिय साथीहरू, तपाईहरूलाई म यो कुरा भन्न चाहन्छु कि यसरी तपाईहरू शैतानको, हाम्रो शत्रुको पासोमा, फन्दामा परेर आफ्नो जीवनलाई नमास्नुहोस्, किनभने परमेश्वरले हामीलाई उहाँको शुभ अभिप्रायमा येशू ख्रीष्ट दिनुभएको छ, जसमा हाम्रो जीवन छ र येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको जीवन चाहिँ प्रशस्त मात्रामा दिनुभएको छ। किनभने उहाँ भन्नुहुन्छ, म तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए भन्नुहुन्छ। भनिसकेपछि आजको दुःख, आजको कष्ट, आजको पीडा केही पनि होइन। भोलिको दिनमा हाम्रो जीवनले पाउने शान्ति, प्रेम, सहायता अनि हाम्रो जीवनले परमेश्वरबाट पाउने उपहारहरूको तुलनामा यो कष्ट केही पनि होइन। त्यसैले यो कष्टसँग लडाइँ लडौँ, खडा हौँ र यो कष्टसँग लडाइँ लडौँ र यसमा विजय प्राप्त गरौँ। आफैले आफैलाई नमासौँ, हाम्रो जीवन बडो बहुमूल्य छ भन्दै यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।